Welcome everyone. Today आजको यस भिडियोमा हामी बुझ्न गइरहेको छौँ कसरी हामीले फाइल एन्ड फोल्डरलाई रिकभर गर्न सकिन्छ। जस्ट फर एन इक्जाम्पल, हाम्रो ल्यापटपमा कहिले कसो हामीले फाइलहरूलाई डिलिट गरिदिन्छौँ, बट फाइलहरूलाई डिलिट गरिसकेपछि हामी फेरि रिसाइकल बिनमा जान्छौँ एन्ड हामीले रिस्टोर गरिहाल्छौँ। र इन केस हजुरले रिसाइकल बिनदेखि पनि डिलिट गरिदिनु भएको छ भने कसरी हामीले फेरि रिकभर गर्न सकिन्छ एन्ड के कस्तो मेथडहरू छन्, यो नै आजको यस भिडियोमा हामी बुझ्न गइरहेको छौँ। विदाउट टाइम वेस्टिङ हामी डाइरेक्टली स्क्रिनमा जान्छौँ। सो फर्स्टमा हामी कुनै पनि फाइल एन्ड फोल्डरहरूलाई डिलिट गरेर एकचोटि चेक गरौँ एन्ड त्यसपछि हामी ट्राई गरौँला है रिकभर गर्नुको लागि। सो यहाँनिर हामी फाइल म्यानेजरमा गएर एन्ड यसपछि हामी जान्छौँ दिस पिसीमा एन्ड मसँग एउटा डी ड्राइभ भन्ने छ। डी ड्राइभभित्र मैले भिडियो एन्ड पिक्चर एउटा राखेको छु। ओके, सो यो दुइटा फोटोज एन्ड भिडियो जुन छ यसलाई मैले सिम्पली यहाँदेखि डिलिट गरिदिन्छु। ओके, सो यहाँनिर पर्मानेन्टली डिलिट गरिदिएको छु। अब यो डिलिट भइसकेको छ एन्ड रिसाइकल बिनमा पनि गएर चेक गरौँ। रिसाइकल बिनमा यो छैन। मेरो केसमा के थियो भने मैले डी ड्राइभमा गएर डिलिट गरेको हो। सो डी ड्राइभमा डिलिट गरेकोले यहाँ रिसाइकल बिनमा देखाइरहेको छैन। अब भनेको यसलाई रिकभर गर्ने कोसिस गरौँ। इफ हजुर सी ड्राइभमा डिलिट गर्नुहुन्थ्यो भने यहाँनिर हजुरको रिसाइकल बिनमा यो कुरा देखाइहाल्थ्यो। एन्ड इन केस मसँग रिसाइकल बिनमा केही पनि छैन। सिम्पली हामी कुनै पनि ब्राउजरमा गएर यहाँनिर हामीले सर्च गर्नु छ WinFRGUI। Okay, so यहाँनिर सिम्पली हजुरले यसलाई सर्च गरेर यसलाई हजुरले डाउनलोड गर्नुपर्छ। डिस्क्रिप्सन बक्समा लिङ्क छ। WinFRGUI भनेको के हो यिनी सबै लेखेको छ। Why choose हामीले गर्छौँ एन्ड डाउनलोड गर्नुको लागि सिम्पली हामीले यहाँ तलतिर क्लिक गर्छौँ र यहाँनिर यो डाउनलोड भइरहेछ। सो ओके, सो यहाँनिर डाउनलोड भइसकेको छ। सिम्पली हामी यसको लोकेसनमा जान्छौँ, यो कहाँ हाम्रो डाउनलोड भयो। ओके, सो डाउनलोड फोल्डरमा यहाँतिर तल हाम्रो देखिरहेछ एप्लिकेसन भनेर। यसलाई हामीले सिम्पली राइट क्लिक गर्छौँ एन्ड रन एज एडमिनिस्ट्रेटरमा हामीले क्लिक गरिदिन्छौँ। ओके, सो यहाँनिर एउटा पपअप आयो, यसलाई हामीले यस गर्छौँ। यस गरिसकेपछि अब भनेको यो ओके, सो यसलाई हामीले एकचोटि सेटअप गरिहाल्छौँ। नेक्स्ट गर्छु र यसपछि यो इन्स्टल भइहाल्छ र यो सिम्पली ओपन भइसकेको छ। अब इन केस अब यहाँनिर हजुरको जुन यो ड्यासबोर्ड छ, यो ड्यासबोर्डमा हजुरको जति पनि ड्राइभहरू छन् यो देखाउने काम गर्छ। सी ड्राइभ भएको, डी ड्राइभ भएको र यो अनलोकेटेड ड्राइभहरू हुन्। यसलाई हजुरलाई जरुरी छैन अहिलेको लागि। हामी यहाँनिर डी ड्राइभमा सिलेक्ट गर्छौँ because मेरो अहिले डी ड्राइभदेखि हराएको छ, मतलब रिकभर गर्नु छ मलाई। सो हजुरको सी ड्राइभ छ भने सी ड्राइभमा क्लिक गर्नु होला, डी ड्राइभ हो भने डी ड्राइभमा। सिम्पली हजुरले यहाँनिर सिलेक्ट गरिसकेपछि अब भनेको यहाँनिर सेभ कहाँ गएर गर्ने हो। सो यहाँनिर मैले सेभ भनेको यसलाई सी ड्राइभमा मैले सेभ गर्नुको लागि राखिदिएको छु। ओके, सो यहाँनिर सी ड्राइभको लागि मैले यहाँनिर सेभ टु सी ड्राइभ भनेको छु। सेम ड्राइभ भएपछि यहाँनिर काम गर्दैन, हजुरको ड्राइभ छुट्टा छुट्टै हुनुपर्छ। एन्ड यसपछि हामी एडभान्स सेटिङमा जान्छौँ। एडभान्स सेटिङमा गइसकेपछि यहाँनिर धेरै कुराहरू हुन्छन् सर्च गर्नुको लागि। सो अहिलेको लागि हाम्रो यो केसमा फोटोज एन्ड भिडियोजलाई मैले सिलेक्ट गरिदिन्छु because हजुरले फाइलहरू धेरै हुन्छन् एन्ड रिकभर गर्नुको लागि टाइम धेरै लाग्छ एन्ड हजुरलाई पनि थाहा हुन्न हाम्रो फाइल के हो, फोल्डर के हो, फोटोजहरू भिडियोजहरू के के हुन् भनेर। सो फोटोज एन्ड भिडियोज म सिम्पली सिलेक्ट गरिसकेको छु। अब भनेको यसलाई हामीले ओकेमा सिलेक्ट गर्छौँ एन्ड स्क्यानिङ मोडलाई हामीले डिप स्क्यानमा सिलेक्ट गर्छौँ। यसपछि हामी स्टार्ट रिकभरीमा सिलेक्ट गरिदिन्छौँ। Okay, so wait in a time हजुरले हेर्न सक्नुहुन्छ यो डिप स्क्यान कम्प्लिट भइसकेको छ। फाइल फाउन्ड दुईवटा भनेको छ। सो ओके, सो यहाँनिर एकचोटि भ्यू रिकभरी फाइलमा सिलेक्ट गर्छौँ एन्ड ओके, यसको भित्र हामी जान्छौँ एन्ड मिडियाभित्र गएर एकचोटि हामीसँग एउटा भिडियो थियो। ओके, सो यो हामीलाई यहाँनिर देखिरहेको छ, माथितिर हेर्न सक्नुहुन्छ डिपी स्क्यान रिकभरी भन्ने एउटा फोल्डर, यसपछि मिडिया MP4 भनेको छ। मैले यसपछि सिम्पली यसलाई कट गर्छु एन्ड कट गरिसकेपछि यसलाई मैले ल्याएर डी ड्राइभमा राखिदिन्छु है। ओके, सो मैले डी ड्राइभमा यसलाई पेस्ट गरिदिएको छु। यो पनि पेस्ट भइहाल्छ। ओके, 57, 60%, 76 now यो सेभ भइसकेको छ। अब भनेको हामी फेरि एक स्टेप ब्याक हुन्छौँ एन्ड ओके, सो अब भनेको MP4 भएको र पिक्चरमा जान्छौँ हामी। पिक्चरमा गइसकेपछि PNG एउटा फोल्डर क्रिएट भइसकेको छ, यसलाई हामीले सिलेक्ट गर्छौँ र योलाई पनि हामीले यहाँनिर कट गरौँ। कट गरिसकेपछि अब भनेको फेरि हामी डी ड्राइभमा जान्छौँ। डी ड्राइभमा गएर यसलाई मैले यहाँनिर पेस्ट गरिदिन्छु। यो लोकेसन जहाँ थियो मैले उतै गएर पेस्ट गरिदिएको छु। सो यसरी नै हामीले आफ्नो फाइल एन्ड फोल्डरहरूलाई रिकभर गर्न सकिन्छ। इनकेस अब कहिले कसो के हुन्छ भने फाइलहरू सपोर्ट गर्न सक्दैन एन्ड कहिले कसो जिप फाइलहरू पनि हुन सक्छन्। सो हामीले सिलेक्ट गरेर र आफ्नो फोटोजहरू हुन् कि भिडियो हुन् कि कुनै फाइलहरू हुन्, यसलाई हामीले स्क्यान गरेर इजिली हामीले रिकभर गर्न सकिन्छ। कुनै केसमा यो काम पनि गर्छ एन्ड कतिपय केसहरूमा काम पनि गर्दैन। सो if हजुरकोमा पनि काम गर्छ भने कमेन्ट गर्नु होला। मेरो केसमा मतलब लोकेट त गरेर ल्यायो एन्ड काम गरिरहेछ अहिलेको लागि। यही थियो आजको यस भिडियोजमा। भिडियो हजुरलाई राम्रो लाग्यो भने एक लाइक गरिदिनु होला, हुनसक्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। फेरि हामी भेट्नेछौँ नयाँ भिडियोजमा। अहिलेको लागि यति नै छ। Thanks for watching the video.